पक्कै पनि यो लोजिमा चाहिँ सफलै हुन्छ भन्ने मलाई चाहिँ आत्मविश्वास थियो, किनभने मैले धेरै मेहनत गरेको थिएँ। म लगायत हाम्रो सुदीप अनि हाम्रो के भन्छ दिदीहरू हुनुहुन्छ, सबैजनाले धेरै मेहनत गरेर हामीले यो लोजिमालाई सफल हुनु पाउँदाखेरि एकदमै म खुसी छु जहाँसम्म होइन। र म जुन हाम्रो साथीहरूले मैले भनेको थिएँ नि, जसरी अब तपाईँहरू आइदिनुहोस् अब भनेपछि उहाँहरूले मैले भन्दा पनि उहाँहरूले लोजिमा मुभी राम्रो छ भनेर उहाँहरू नै आफै नै हलमा आँटी नआँटी आउँदाखेरि म एकदमै खुसी छु है। सुदीपजी उहाँलाई पनि धेरै धेरै धन्यवाद, उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ। जस्तै हाम्रो निर्मला स्वाङ दिदी हुनुहुन्छ, अनि साथमा डमर कुमारी पयाङ दिदीले पनि साथ दिनुभएको छ, लगायत मेरो साथीहरू सबैजनाले साथ दिनुभयो र यो लोजिमा मुभी चाहिँ यति यति धेरै सफल भयो कि जति पनि अब मान्छेले जानी नजानी अब होइन कति कुराहरूमा अब गल्ती होला होइन, तर त्यो कुरामा कहिले माइन्ड गर्नु हुँदैन र म गर्दिनँ पनि, तर उहाँहरूले गरिराखे पनि खासै मलाई उयो हुँदैन होइन। सफल होस् भन्ने चाहिँ सबैजनाको के भन्छ आत्मादेखि नै थियो, त्योमा एकदमै म खुसी छु। म चाहिँ कलाकार पबी तेमे यति नै भन्न चाहेँ।
अर्को हेर्नु चाहनुहुन्छ हेर्नुलाई उहाँहरू अर्को पालि कोही हेर्नु चाहनुहुन्छ भने फेरि पनि धरानमा सो लाउने तपाईँहरूको योजना छ कि छैन?
ए अब अझै पनि लोजिमा धेरैजनाले मन पराउनु भएको छ होइन, अझै नि उहाँहरू हेर्नु चाहनुहुन्छ भने नेक्स्ट टाइम फेरि पनि लोजिमा यही बरा फ्रेन्ड्स हलमा फेरि पनि हामी ल्याएर आउनेछौँ होइन सुदीप?
ल अन्त्यमा जाँदा के छ भने आयोजकको तर्फबाट?
आयोजकको तर्फबाट ल तपाईँ भनिदिनुहोस् त एकचोटि।
यो अन्त्यमा म के भन्न चाहन्छु भने पत्रकार साथीहरू र लोजिमा फिल्म हेर्नु आउनुभएका सम्पूर्ण दर्शक महानुभावज्यूहरूप्रति एकदमै आभारी प्रकट गर्दै म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै गरी नेपाली मुभीहरू ब्याक टु ब्याक आइरहेको छ, सबै मुभीहरूलाई माया गरिदिनु होला, साथ सपोर्ट दिनुहोला भन्दै म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।